आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा पस्कँदै आइरहेका छौं। सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरू, धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज यिनै विषयहरूको सन्दर्भ सामग्री पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं। सन्दर्भ रहेको छ भोलि साउन 1 गते विशेषतः पाशुपत क्षेत्रको इतिहासमा पहिलो पटक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति लगायतका अनेकौं संघ संस्थाहरूको आयोजनामा ऐतिहासिक श्रीपशुपतिनाथ महात्म्य कथा आयोजना गरिएको जानकारी आएको छ। त्यो कथा के हुँदैछ, कसरी कथाको तयारी हुँदैछ, भव्य सभ्य ढंगबाट अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्य मात्र होइन, भाव समर्पण गरौं भन्ने महाअभियानका साथ सुरु हुन लागिरहेको कथा पशुपति क्षेत्रको भुवनेश्वरी नासल चोकमा भइरहेको छ। अर्थात् तपाईँ नासल चोक बिर्सिनुभयो भने त्यहाँ सँगै रहेको शङ्कराचार्य मठसँगैको भागमा निर्माण भइरहेको छ। अनेकौं दानका बहानाहरू बनाएर अनेकौं मलहरू बनाउने, अनेकौं आश्रमहरू बनाउने सपना देखाएर तपाईँ लुचिरहनु भएको छ। हो, किन लुचिरहेको छ? यो सन्दर्भ पनि यतिखेर महत्त्वपूर्ण बनेको छ। हिन्दूहरूको आस्था र विश्वासमाथि व्यापार गर्ने व्यापारीहरू कति सलबलाएका छन्, यो पनि गम्भीर विषय, बहसको विषय बन्दै गएको छ। करोडौं करोड रुपियाँ सङ्कलन हुन्छ, तपाई भक्तजनले दिनुभएको रकमलाई दुरुपयोग गरिन्छ अनि सदैव घाटा देखाइन्छ। यो परम्परा पनि तोड्नुपर्छ। त्यसैले त अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्य भन्दा भाव चढाउँ भन्ने मूल भावको साथमा हुन लागिरहेको श्रीपशुपतिनाथ महात्म्य कथाका सहितको शिव महापुराण, यसै गरी श्रीमद् देवी भागवत, श्री राम कथा, श्री रामचरित्र गाथा कथा, नेपाल महात्म्य कथा लगायतका अनेकौं ठाउँ श्री रामका चरित्रमा रहेका सच्चरित्र अपनाउनु पर्छ भन्नेहरू पनि बनेका छन्। हो, यसै सन्दर्भको बीचमा हामीसँग युवा पुस्ता माझमा अहिले चम्किलो ताराको रूपमा देखिनुभएका व्यक्तित्व आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हुन त उहाँलाई यो चम्किलो बनाउनको उहाँको पिताको भूमिका पनि अहम हुने गर्छ। हो, दुवै हाम्रा अतिथिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ पहिलो व्यक्तित्व उद्धव घिमिरे हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। नमस्कार।
अर्का व्यक्तित्व हुनुहुन्छ 15 वर्षे कथावाचिका, जो चर्चित कथाको रूपमा पनि गीताको बारेमा, गीताको महिमा, गीताले भन्न खोजेको कुरो के छ, गीताको सन्दर्भ सामु के छ, गीताको त्यसभित्रको आध्यात्मिक पक्ष के छ, त्यो विवेचना गर्न सक्ने एउटा प्रखर वक्ताको रूपमा चिनिनुहुने हामीसँग अभियान देवीजी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। सुरु गरौँ अब उद्धवजीबाटै। जस्तो यहाँले सुपुत्रीको रूपमा अभियानजी हुनुहुन्छ होइन, के कस्तो छ उहाँलाई यो क्षेत्रमा ल्याउन उहाँको प्रेरणा तपाईँले कसरी देख्नु भएको छ? के उहाँलाई ल्याउन चाहेर हो अथवा उहाँकै भूमिका थियो, के थियो?
यो चाहिँ के छ भने पहिलो कुरो त समाजले चाहेको के छ भन्ने कुरा त्यसमा हो। हामीहरूको जुन सनातन संस्कृति, सनातन परम्परा, हाम्रा हिमालहरू, हाम्रा नदीनालाहरू, हाम्रा पवित्र गङ्गाहरू, त्यसकारण यी चिजहरूलाई चाहिँ विश्व सामु उजागर गर्नको लागि हामीले धेरै सन्त महन्तहरू भेटघाट गऱ्यौँ, उहाँहरूको माध्यमबाट पनि कसरी काम गर्न सकिन्छ भन्ने प्रयास गऱ्यौँ। यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दाखेरि सुरु आफैबाट गर्नुपर्छ भनेर मैले एउटा अभियानको रूपमा सुरु गरेको श्रीमद् भागवत जुन गीता छ, गीताको चाहिँ 1 करोड गीतादान अभियान सँगसँगै चाहिँ यो कामलाई पनि जोड्ने विचार गरेको। त्यसकारण यो एउटा टिम छ, विश्व विराट ज्ञान आश्रमको टिम छ। यो टिमको माध्यमबाट चाहिँ संसार भएका हिन्दूहरूलाई चाहिँ जागरुक गराउने, त्यो समाजलाई चाहिँ उन्नत कसरी हुन सक्छ, दान द्रव्यको हिसाब किताब कसरी हुन सक्छ, कस्तोलाई दान दिनुपर्छ, कस्तोलाई दान दिनु पर्दैन। यहाँ त जोसुकै मान्छेले पनि दानको कुरा गर्ने, हाम्रा सोझा साझा हिन्दू समाजमा भएका व्यक्तिहरूले दान दिने, त्यो दानको वास्तविकता चाहिँ ठाउँमा पुग्यो कि पुगेन भनेर निहाल्नको लागि नै हाम्रो देवी अभियानजीले यो कथाको आरम्भ गर्दै हुनुहुन्छ, जुन यो पशुपतिमा हुन गइरहेको छ श्रावण 1 देखि श्रावण 31 गतेसम्म 2082 को यो जुन कार्यक्रममा हुन गइरहेछ पशुपति महात्म्य, त्यसमा चाहिँ देवीजीले आफैले प्रश्न पार्नु नै हुनेछ।
जस्तो अलिकति मैले बुझ्न खोजेँ, तपाईँ यो अभियानकै क्रममा हुनुहुन्छ, गीता वितरणको एउटा महान अभियान हुनुहुन्छ होइन, एउटा भाव छ तपाईँसँग, तर यो किताब जसरी बाँडिरहनु भएको छ, ठुला ठुला व्यापारीहरू आए धर्ममा, के छ, कस्तो लाग्छ?
पहिला कुरो त गर्नुपर्ने, जसले गर्नुपर्ने थियो उहाँहरूले नगरेको कारणले गर्दाखेरि नै आज नगर्नुपर्ने मान्छेहरूले गरिरहनु भएको छ। यसमा चाहिँ सम्बन्धित निकायका व्यक्तिहरूले असाध्यै चासो, चिन्तन र विचार व्यक्त गर्नु मात्रै होइन कि यो कदमलाई कसरी रोक्न सकिन्छ यसको बारेमा ठुलो योजना बनाउनु पनि पर्छ।
जस्तो ब्यानर ठुला हुन्छन् होइन, अब हङ्गामा मच्काइन्छ, अनेकौं कुराहरू यसो हो कि भन्ने भ्रम सिर्जना गरिन्छ।
किनभने
एउटा भनाइ नै छ नि त होइन, एउटा विज्ञापनको जमाना छ, बासमती चामल बेच्न गए बिक्दैन होइन, पिठो विज्ञापनले गर्यो भने त्यो पिठो अनेकौं केजीहरू बिक्न थाल्छन् होइन। त्यही कुराहरूको बिचको सम्मिश्रण भएको हो के लाग्छ?
म यो टेलिभिजन मार्फतमै हजुरहरूलाई सबैलाई जानकारी गराउँछु, यस्तो भ्रमको खेतीमा नलाग्नुहोस्। भगवान पशुपतिनाथ स्थलमा सामान्य जीवन, सामान्य मान्छेलाई बुझाउनु पर्ने वेदान्तको कुरा बुझाउनु पर्यो, गीताको कुरा बुझाउनु पर्यो, 18 महापुराणको कुरा बुझाउनु पर्यो, वेदको कुरा बुझाउनु पर्यो, उपनिषदहरूको कुरा बुझाउनु पर्यो, हाम्रो धर्म बुझाउनु पर्यो, हाम्रो संस्कृति बुझाउनु पर्यो, हाम्रो सभ्यता बुझाउनु पर्यो, हाम्रो पहिचान बुझाउनु पर्यो। हामी को बागमती गङ्गाको तटमा कार्यक्रम गर्ने, अनि गङ्गाको तटमा कार्यक्रम गरिसकेपछि ए पुरा डिस्को डान्स गरेर हुँदैन। यहाँ चाहिँ निष्पक्ष प्रवचन दिने व्यक्तिहरू आवश्यक छ। यो हो हल्लामा लागेर अहिलेको समाज बिगार्ने काम चाहिँ कसैबाट पनि हुनु हुँदैन, किनकि ताम झाम या ऊ आदि इत्यादि गरेर समाजलाई बिथोल्ने, हिन्दू समाजलाई, यो हाम्रो सनातनी समाजलाई बिथोल्नको लागि कसैलाई पनि अधिकार छैन। त्यसकारण यो समाज बिथोल्नेहरूलाई असाध्यै हामी समाज बिथोल्ने व्यक्तिहरूप्रति, त्यस्ता संस्थाहरूप्रति असाध्यै हामी सचेत हुनुपर्छ। पशुपति क्षेत्रमा
जस्तो मैले अलिकति रोकेँ उद्धव सर, जस्तो यो बिचकै क्रममा चाहिँ जस्तो वेद व्यास नेपालको हाम्रै भूमिमा जन्मनुभयो होइन, 18 पुराणका रचयिता होइन, जस्तो यो भूमिबाट हामीसँग कथा पुराणका रत्नहरूको जन्म छ, मणि छ तर मणि चिन्न सक्दैनौँ हामी होइन।
हजुर,
त्यो मणि चिनाउने क्रममा चाहिँ अहिले यावत कुराहरू विभिन्न कथावाचकहरू यहीँ तयार हुँदै हुनुहुन्छ होइन, प्रखर वक्ताहरू आउनुभएको छ। 9 वर्षे दिप्सना सापकोटाजी पनि त्यही कथामा जोडिँदै हुनुहुन्छ, अभियान देवीजीको पनि त्यहाँ उपस्थिति हुँदैछ, अर्का प्रखर नानीको पनि उपस्थितिको तयारी हुँदैछ होइन। सबै एक से एक यहीँ छ, तर पारीबाटै ल्याउनु पर्ने होइन, के रहेछ यो रोग चाहिँ के रहेछ? यहाँले यहाँ त यही क्षेत्रमा पोख्त हुनुहुन्छ, के लाग्छ यहाँलाई?
अब यो पारी र वारीको कुरा भन्दा पनि हामी कुन पहिचानमा छौँ, हामी राष्ट्रिय पहिचानमा छौँ कि छैनौँ, हाम्रो संस्कृतिको रक्षा गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो पहिचान के हो। योगीजीले भन्नुभएको छ क्या, स्वधर्म मानी परधर्म जान, होइन। अर्को कुरा पनि भन्नुभएको छ, तिमीहरू आफ्नो कहाँ गयो वेशभूषाहरू भनेर पनि भन्नुभएको छ कि। त्यसकारण हाम्रो आफ्नो वेशभूषा हामी बचाउन नसक्ने, हाम्रो रीति परिस्थिति बचाउन नसक्ने, हामी नदीनाला बचाउन नसक्ने, अनि कथाकारहरूलाई हामी बाहिरबाट ल्याउने तामझाम, अब त्यो के भन्छ त्यसलाई चाहिँ दक्षिणी भारतीय सिनेमाको शैलीमा के हामी हेर्छौँ क्या, सिनेमा पनि कहिलेकाहीँ हेर्छौँ होइन, त्यो सिनेमाको शैलीमा ल्याएर चाहिँ यहाँ चाहिँ के के न गर्न लाए जस्तो कसो कसो गर्न।
असुरक्षित भयो होला नि त, 10-20 जना गार्ड चाहियो होइन, अब ठुलो होलसेल पसल खोजेपछि त अब यसो अलिक कमाइ पनि अलि राम्रै होला, अनि गार्ड सार्ड भएन असुरक्षित हुने होला नि त। तपाईँ त सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यो लाग्दैन तपाईँलाई त्यति असुरक्षित भएर उहाँहरूले यसो तामझाम त्यो पुरै यतातिरको दक्षिण भारततिरको फिल्मको शैलीमा आउँदाखेरि चाहिँ सुरक्षित भइन्छ अनि अलि शानदाम पनि हुन्छ। मैले त्यो देख्दैछु एक दुईजना गुरुहरूको त त्यो सम्मान्य प्रधानमन्त्री सम्मान्य राष्ट्रपतिज्यूहरूको सुरक्षामा त्यो ब्यागमा त्यो एउटा बुलेट प्रुफ ज्याकेट हुन्छ भन्ने सुनेको थिएँ। यहाँ त 200-400 को ज्याकेट त्यो ब्याग बोकेर त्यही शैलीमा आएर हिँडिरहेको देख्छु नि, असुरक्षित भए हो
यसमा सागरजी दुईटा कुरा हुन्छ यसमा चाहिँ। एउटा कुरो त प्रतिष्ठित व्यक्तिहरूलाई त्यो जनताबाट अलिकति हिँड्दा पनि असुरक्षित हुन्छ भनेर गर्न सकिन्छ। राष्ट्रिय स्तरमा चाहिँ जुनको सुरक्षा हुन्छ, Z+ सुरक्षा, Y+ सुरक्षा हुन्छ होइन। त्यसकारण र कथाकथित हाम्रो क्षेत्रमा चाहिँ विशेष गरी केही व्यक्तिहरूले यो भ्रम फैला गर्नको लागि, सबभन्दा ठुलो आफैलाई मान्नको लागि, सबभन्दा उच्च स्थानमा आफैलाई राख्नको लागि गरिएको यो भ्रमको खेती हो। भ्रमको खेतीमा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कति पर्नु पर्छ कति पर्नु पर्दैन उहाँहरूले जान्ने कुरा हो। अर्काको कुरो नगरौँ, अर्काको सिको नगरौँ के, हाम्रो आफ्नो मौलिकता छ।
आफै पनि।
एउटा जोगीलाई, एउटा कार्यक्रम गर्ने जोगीहरूको लागि त्यो तामझाम त आवश्यक पर्दैन सागरजी।
किनकि एउटा जोगी त सामान्य, उसको लागि त जीवन के छ, ब्रह्मतत्व। ब्रह्मतत्व जीवन त जतिखेर पनि निम्तिन सक्छ, जतिखेर पनि बिलाउन सक्छ, जतिखेर पनि उदय हुन सक्छ। त्यसकारण ज्ञानले भरिएको हुनुपर्छ के, ज्ञानले भरिनुपर्छ हैन। त्यो आत्मा चाहिँ हाम्रो अहमताले भरिनु हुँदैन के।
अहमताले नभरियोस्। एकैछिन म फेरि आउँछु। अभियानजी, विशेष गरी 15 वर्षको उमेरमा हुनुहुन्छ होइन, जस्तो यहाँसँग अध्यात्मको ज्ञान धेरै ठाउँमा चर्चाको शिखरमै बुझिन्छ होइन, गीता के हो?
गीता जीवन जिउने कला हो। गीतालाई साधारण व्यक्तिहरूले ग्रन्थ मात्रै हो, पुस्तक मात्रै हो भन्छन्, तर हरेक जीवनको हरेक क्षण क्षणमा काम लाग्ने एउटा तत्त्व हो।
हजुर, जसरी गीताको एकदम सारगुणित यहाँको भाव छ होइन, गीतामा धेरै कुराहरू छन्। गीताले जिउन सिकाउँछ होइन, गीताले आफू मानिसलाई मानिस बनाउँछ भनेर पनि भन्छन्। के रहेछ यसको सार वस्तुहरू चाहिँ?
गीताको सार भनेको हरेक श्लोकमा अति नै भाव छ, हरेक शब्दमा भाव छ। यद्यपि 6 अध्यायको पहिलो श्लोकमा भनिएको छ, अनाश्रितः कर्मफलं कार्यं कर्म करोति यः स सन्यासी च योगी च न निरग्निर्न चाक्रियः भनेर भनिएको छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ र अर्जुनलाई मात्र नभएर हामी सम्पूर्णलाई भन्नुभएको हो। भन्नुहुन्छ हामीले कर्मको फल त्याग गर्न सक्नुपर्छ। त्यो नै एक सच्चा योगी हो, सन्यासी हो। जो व्यक्तिले केवल अग्नि त्याग गर्छ र कर्मलाई त्याग गर्छु भनेर सोध्छ, ऊ सन्यासी र योगी होइन। अहिले जति पनि भ्रम फैलिएको छ, सन्यासी हुनको लागि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, कर्म त्याग गर्नुपर्छ, कर्म त्याग गरेर सुतेर बस्नुपर्छ भन्ने भनिन्छ, त्यस्तो कदापि होइन। सन्यासी बन्न, योगी बन्न, साँचो मान्छे बन्न, असल नागरिक बन्न कर्मको फल त्याग गर्नुपर्छ।
भनेपछि त्यो चिज भाव हुनु पर्यो होइन।
हजुर।
जस्तो गीता नै किन अध्ययन गर्न खोज्नुभयो? जस्तो यहाँ त अरू अहिले पाश्चात्य पढाइहरू पनि छन् होइन, घरमा बाबाले भन्नु भएन कहिले, हाम्रो उद्धवजीले भन्नु भएन इङ्ग्लिस नपढेर के पढायो होइन, के भयो त्यस्तो लाग्दैन आफूलाई? मैले चाहिँ अब कम्प्युटर इन्जिनियर बन्नुपर्छ, अरू डक्टर बन्नुपर्छ भन्ने घर परिवारको त्यस्तो केही लागेन, के महसुस भयो?
इङ्ग्लिस आधुनिक शिक्षा पनि मैले लिइ नै रहेको छु, गीता पनि अध्ययन गरि नै रहेको छु, दुवै लाइक पार्सली लैरहेको छु मैले। कहिले पनि लाग्न चाहिँ लागेन इन्जिनियर बन्छु र डक्टर बन्छु भनेर। गीता अध्ययन गर्नु भनेको अति नै महत्त्वपूर्ण कुरा हो, हरेक व्यक्तिले गर्नुपर्छ भन्छु म त।
भनेपछि गीताले जीवनको एउटा कला सिकाउँछ होइन, यहाँले भन्न खोज्नुभएको त्यही होला।
हजुर, एकदम। हजुर।
जस्तो गीताको बारेमा यहाँले यति धेरै गहिरेर अध्ययन गर्नुभएको छ, के रहेछ यो पाश्चात्य? यहाँले भन्नु अङ्ग्रेजी त मैले पढ्दैछु होइन, अब संस्कृत पढ्दैछु, नेपाली पढ्दै हुनुहुन्छ होइन, यो बिचको चाहिँ के रहेछ, यो बिचमा अन्तरता चाहिँ के हुँदो रहेछ, कस्तो?
संस्कृत भनेको पुरानो कुरा मात्रै होइन, आधुनिक कुरा हो। संस्कृत भनेको भूतकालमा थियो, वर्तमानमा छ र भविष्यमा पनि रहन्छ। त्यस्तै समय परिस्थिति अनुसार चल्नुपर्छ हामी। अब संस्कृत मात्रै पढ्छु म, गीता मात्रै पढ्छु, इङ्ग्लिस पढ्दिनँ, साइन्स पढ्दिनँ, म आधुनिक शिक्षा नै लिँदिनँ भन्न त कदापि मिल्दैन, किनभने समय परिस्थिति अनुसार जे आवश्यक हुन्छ त्यो गर्नुपर्छ।
भनेपछि मानिसले त्यो पनि पढ्नुपर्छ, यो पनि पढ्नुपर्छ, तर सत्मार्ग बिचबाट खोज्नुपर्छ, त्यही हो।
एकदम। हजुर, एकदम।
जस्तो अर्को कुरा चाहिँ मैले अलिकति बुझ्न खोजेँ, पारिवारिक पृष्ठभूमि हेर्दा उद्धवजी यति धेरै सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, गीता बोकेर देशका हरेक कुना काप्चा पुग्नुहुन्छ, गीता राख्नुपर्छ, एउटा प्रत्येक हिन्दूका घरमा हुनुपर्छ, प्रत्येक हिन्दूले चाहिँ गीताको सार वस्तु बुझ्यो भने साँच्चै सनातन धर्म जोगिन्छ भनेर हिँड्नु भएको छ होइन। त्यो घरमा जन्मनु भएको छ, त्यो कुलमा जन्मनु भएको छ, के लाग्छ आफू समकक्षी साथीहरूले चाहिँ अरू धेरै प्रगति गर्ने जस्तो आफू त कथामा सीमित हुनुपर्ने हो कि अथवा कथावाचिका भएर बस्नुपर्ने, के लाग्छ?
मलाई त्यस्तो कदापि लाग्दैन। कथा वाचन गर्नु भनेको एउटा सौभाग्य हो। आफूले जानेको ज्ञान अरूमा दिनु भनेको एउटा महान कार्य हो। गीताबारे प्रचार गर्नु भनेको एउटा महान कार्य हो। अन्य साथीहरूले जे गर्छन् त्योभन्दा पक्कै पनि राम्रो श्रेणीको, म ठुलो मान्छे पक्कै नबनाउला तर गीता पढेपछि असल मान्छे पक्कै बनाउला भन्ने म विश्वस्त छु।
भनेपछि पृथक छ, मेरो धार पृथक छ, तर पनि मेरो लक्ष्य चाहिँ शिखर छ, त्यही होइन।
हजुर।
जस्तो अलिकति मैले बुझ्न खोजेँ, फेरि पनि यहाँसँग जिज्ञासा रह्यो, जस्तो अहिले पशुपतिमा भोलि साउनको 1 गतेदेखि 31 गतेसम्म पशुपतिको इतिहासमै पहिलो पटक श्री पशुपति महात्म्य लाग्दैछ होइन।
त्यहाँ विभिन्न कथाहरू छन्, त्यहाँ तपाईँको प्रवचन पनि सुन्न पाइन्छ। यति राम्रो सारगोवित रूपमा गीताको महिमा सुन्न पाइन्छ। अनि अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्य मात्र होइन, आफूभित्रको भाव पनि चढाउनु पर्छ भन्ने जुन अभियान छ, त्यो अभियानमा जोडिनुको कारण चाहिँ के रहेछ?
सर्वप्रथम अहिले जति पनि विकृति आएका छन्, द्रव्य सङ्कलन गर्ने, महायज्ञ भन्ने द्रव्य सङ्कलन गर्ने अनेकौँ आएका छन् र पशुपति महात्म्यमा चाहिँ त्यस्तो अलि फरक रहेको कारणले त्यसप्रति मेरो ध्यान आकर्षण भयो र पशुपति महात्म्यका आदरणीय व्यक्तिहरूले मलाई कथा प्रवचनका लागि निमन्त्रणा गर्नुभएपछि मैले ठुक्र्याउन सकिनँ र त्यही भएर नै त्यहाँ जान पुगेँ।
भनेपछि त्यो भाव चाहिँ सबभन्दा ठुलो चिज रहेछ।
हजुर,
व्यापार भयो, भोलिको विलासिताका कुराहरू होलान्, भोलि यहाँ जस्ता युवाहरूले पक्कै पनि धर्मको धरोहर थाम्नुपर्छ होइन। अब धेरै धर्मको संस्कृतिका कुराहरू छन्, धेरै कुराहरू विकृतिसँग छन्, धर्म परिवर्तनका कुराहरू छन्, यावत रूपमा गरिबीका कारणले भनेर धर्मलाई परिवर्तन गरेका छन्, यावत छ। युवाहरूले होइन पाश्चात्य रूपमा अब यो लुगै लाउनुहुन्न, यहाँ आफ्नै पैसा नै सर्ट प्यान्ट लाएर हिँड्नुपर्छ, भगवान्को मन्दिरमा पनि डेटिङ पोइन्ट बनाइरहेका छन् होइन। यस्तो बेला, यस्तो विकृतिको बेलामा एउटा युवा जागरुक हुनुभएको छ, के लाग्छ ती युवाहरूलाई के भन्नुहुन्छ?
सर्ट प्यान्ट लाउनु गलत कदापि होइन, तर ठाउँ अनुसारले लाउनु पर्यो। मन्दिरमा जाँदैछु भने मैले सर्ट प्यान्ट लाएर गएर केही उचित हुँदैन। ठिक छ, हजुरहरूलाई लाउन मन छ भने लाउनुहोस्, तर लाउने ठाउँमा नलाउनुहोस्, नलाउने ठाउँमा नलाउनुहोस्। र हरेक युवालाई, हरेक व्यक्तिलाई गीता पढ्न चाहिँ भन्न चाहन्छु।
भनेपछि गीता नै सबै चिज छ।
एकदम।
गीता बिनाको संसार अधुरो रहन्छ अथवा अन्धकार रहन्छ। जस्तो अभियानजी यहाँ 15 वर्षको हुनुभयो होइन, यहाँभन्दा पछिका साना नानीहरू पनि हुनुहुन्छ, कथामा आइरहनु भएको छ होइन। अब हुँदा हुँदा नेपालमै पहिलो, नेपाल के भनौँ त्यो विश्वकै सबैभन्दा कान्छी दिप्सना 9 वर्षको पनि हुनुहुन्छ, सायद यहाँहरू एउटै जिल्लाको पनि हुनुहुन्छ क्यारे, भक्तपुरवासी नै हुनुहुन्छ होइन।
हजुर,
यो भक्तपुरमै चाहिँ यति धेरै अद्भुत चमत्कार चाहिँ के देख्यो? धेरैवटा त्यो महादेवका मन्दिरहरू पनि छन् होइन, 101 मन्दिरहरू छन्। यो जस्तै भने उपत्यकाका प्रमुख तीर्थस्थलहरूमध्येमा भक्तपुरको अहम भूमिका छ। त्यो रत्न चाहिँ त्यहाँ कसरी हुँदो रहेछ? तपाईँले चाहिँ यसैमा अभिरुचि चाहिँ कसरी आयो भने के
मेरो अभिरुचि सर्वप्रथम आफैलाई मलाई तत्त्वज्ञान बोध भएर त्यस्तो केही पनि भएको होइन, पारिवारिक वातावरणबाट नै मैले पाएको हो प्रेरणा। बुवाबाट आमाबाट मैले प्रेरणा पाएको हो। र भक्तपुरको कुरा गर्ने हो भने चाहिँ सायद भगवान् शिवको कृपाले नै भनौँ।
होइन, त्यहीले जन्मने रहेछन्।
हजुर,
भनेपछि अर्को कुरा, तपाईँभन्दा अग्रज दिदीहरू पनि हुनुहुन्छ होइन, कथा वाचन क्षेत्रमा आउन खोज्दै हुनुहुन्छ। कतिले त कथा आफूले अध्ययन पनि गर्नुभयो, कतिले स्वाध्ययन पनि गर्नुभयो होला, तर उहाँहरू आउन पाउनु भएन, प्लेटफर्म पाउनु भएन। ठुला होलसेलवालाहरूले उहाँलाई गन्दै नगन्ने, पारीबाट हेरेपछि चुत्त हेरेपछि प्लेन सिलेन रिजर्भै गरेर भए ल्याउनु पर्ने। यो अवस्थामा अब नेपालमा रहेका प्रमुख संस्थाहरू भनेर धार्मिक संस्थाहरू भन्छन् होइन, उनीहरूले चाहिँ तपाईँहरू जस्ता युवाहरूलाई प्रमोट गर्न अथवा तपाईँभन्दा पछिका आउनेहरू पढ्न चाहनेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
एउटा कन्या गुरुकुलको अवधारणा छ।
चितवन देवघाट धाम।
हजुर, त्यहाँ पनि छ र विश्व विराट ज्ञान आश्रमद्वारा पनि कन्या गुरुकुलको अवधारणा हामीले राखेका छौँ, जसमा चाहिँ कन्याहरू पछि परेका हुन् कि भन्ने हामीलाई लागेको छ।
हजुर हजुर।
छात्राहरूको लागि गुरुकुल नै छैन, बटुकहरूको लागि चाहिँ विभिन्न खालका ठुला ठुला सुविधा सम्पन्न विद्यालयहरू छन्, गुरुकुलहरू छन्, तर कन्या गुरुकुल नभएको कारणले कन्या गुरुकुललाई पनि जोड दिन सक्यौँ भने पक्कै पनि कथा प्रवचन मात्र नभएर सम्पूर्ण देशको नै विकास हुनेछ भन्ने मलाई लाग्दछ। र आउने पुस्ताहरू र म जस्तो जसले कथा भन्न चाहनुहुन्छ, जसले समाजलाई के दिन चाहनुहुन्छ आफूसँग भएको कुरा, उहाँहरूलाई चाहिँ एउटा जुन विकृति फैलिएको छ त्यसलाई नहेरिकन सामान्य रूपमा हाउभाउ गरेर ठुला ठुला विशाल फुल लगाएर माला लगाएर प्रमाणपत्र दिएर भन्दा पनि तत्त्व कुरा के हो, पुराणको तत्त्व कुरा के हो, गीताको तत्त्व कुरा के हो, वेदको तत्त्व कुरा के हो भन्ने बुझाउन सकियो भने समाज बदलिन्छ र समाज उच्च हुन्छ।
भनेपछि साँच्चै वेदको पनि प्रसङ्ग कोट्याउनु हो होइन। अब गीता, वेद आदि सबै कुराहरू त कथामा पनि श्रवण गरौँला। आम दर्शकहरूले बागमती टेलिभिजनको माध्यमबाट पनि प्रत्यक्ष प्रसारणमा जोडिएर यहाँको प्रवचन पक्कै पनि श्रवण गर्नुहुन्छ।
र यति टेलिभिजनको सँगै नजिक रहेर तपाईँहरू माताश्रीसँग नजिक रहेर त्यो कथा आनन्द भनेको त्यो नजिक त्यो पण्डाल स्थलमा भएर स्पर्श गर्दाको आनन्द अर्कै हुन्छ। आउन पनि आग्रह छ, निमन्त्रणा फेरि पनि छ। जस्तो यहाँले भन्नुभयो वेद गीताको कुराहरू गर्नुभयो, मान्छे जन्मन्छ होइन, जन्मदै युवा अवस्थामा पुग्छ, वृद्ध अवस्था हुन्छ, उसको निधन हुन्छ होइन। त्यसैले त विभिन्न कर्महरूको कुराहरू होलान्। यो बीचको सार वस्तु जस्तो यहाँले अघि भनिराख्नु भएको छ, म जस्ता गुरुकुलमा पढेका मान्छेहरू होइन, जहाँ बटुकहरूको लागि पढ्ने त धेरै छ, तर एउटा कथावाचिका भएर उसलाई पढ्नको लागि अनुकूल छैन अथवा बनिएको छैन। यदि त्यो बनियो भने सही हुन्छ भन्ने यहाँको जोड रह्यो होइन। पक्कै पनि एउटा साँच्चै एउटा कन्या जन्मदा साँच्चै एउटा कन्याको रूपमा जुन पूजनीय हुनुहुन्छ, पछि विवाहित भएर एउटा नारीको रूपमा जानुहुन्छ, आमा बनिसकेपछि त्यो आमाको लागि चाहिँ पढ्नुपर्छ, पढेर नैतिकता हुन्छ, त्यहाँ आचरण हुन्छ, अनि त्यो सत्कुलीय जुन सन्तान जन्मन्छ अथवा सन्तान बन्छ त्यसले चाहिँ देश हाँक्यो भने पक्कै परिवर्तन हुन्छ। यही हो,
एकदम
के लाग्छ अरू यसमा?
त्यही नै हो। एउटा व्यक्ति जन्मपछि उसको पारिवारिक वातावरण उसले संस्कार लिन्छ, उसको पारिवारिक वातावरण जस्तो छ उसले त्यस्तै संस्कार लिन्छ। त्यही नै हो।
होइन, एउटा परिवार, एउटा समाज अनि सबै बन्छ। जस्तो अभियानजी यहाँले भने जस्तै अब नामको अगाडि साथीहरूले त होइन अब विभिन्न नामहरू हुन्छन् होइन, त्यो उपाधिका नामहरू होलान् होइन। यहाँलाई त देवीजी, माताजी होइन, कतिले भन्छन् हामी त सानो छौँ अहिले माताजी नभनिदिए हुन्थ्यो कि दादा भनेर पनि भन्ने हुन्छन् होइन। हामी देवी त कहाँ भयौँ र भगवान् त होइनौँ पनि भन्नुहुन्छ। यहाँ चाहिँ वास्तविकता के हो अलिकति मलाई बुझाइदिनुहोस्।
जे बुझ्नुहुन्छ त्यही हो यसको छोटो मिठो उत्तर। किनकि देवी भन्न मन छ हजुरलाई देवी भन्नुहोस्, माता भन्न मन छ माता भन्नुहोस्, अभियान मात्रै भन्न मन छ अभियान मात्रै भन्नुहोस्, छोरी भन्न मन छ छोरी भन्नुहोस्। हजुरलाई जे हजुरको भावले के भन्न रुचाउँछ त्यही भन्दा मलाई केही पनि हुँदैन। हजुरलाई जे उपयुक्त लाग्छ सम्पूर्ण व्यक्तिहरूलाई।
भनेपछि यो गीता बुझेपछि मन पनि यति ठुलो हुँदो रहेछ है। मैले त्यसरी बुझौँ,
एकदम।
मैले पाएँ। अब जस्तो नामको अगाडि के राख्नुपर्छ, सम्बोधन के गर्नुपर्छ, म जहाँ छु त्यही नै छु, मलाई जहाँ सम्झे पनि हुन्छ भनेर सायद भगवान् श्रीकृष्णले पनि त्यही भन्नुभएको छ होला होइन।
हजुर
भनेपछि तपाईँमा त्यो भाव छ, मलाई जे भनेर सम्बोधन गर, तर म तपाईँहरूको चेली हुँ अथवा तपाईँकी छोरी हुँ होइन, त्यो रूपमा सम्बोधन गरौँ। त्यही होइन तपाईँले भन्नुभयो।
हजुर।
जस्तो मैले अब देवीजी नै भने, देवीजी अब यहाँसँग मेरो अलिकति मलाई एकदमै रोचक लाग्यो, सायद दर्शकहरूलाई पनि यो कुरा लाग्दै होला यतिखेर होइन, प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि लाग्दै होला। जस्तो युवा अवस्था होइन, युवा अवस्था भनेको चञ्चली स्वभाव पनि हुन्छ, स्वभाव त परिवारसँग कतिपय कुराहरूमा बेमेल पनि हुन्छ होइन। जस्तो हाम्रै घरभित्र मेरै घरको समस्या भनौँ, मेरो छोरा मैले भनेका कुरा नबुझ्ने पनि भएको हुन्छ, किनकि उसले यो संसार उसले अर्को ढङ्गबाट बुझिसकेका हुन्छ, हाम्रो ढङ्ग हामीले बुझेर आएका थियौँ, मभन्दा अगाडिका मेरा अग्रजले अर्को ढङ्गले बुझ्नु भएको थियो। के हुन्छ घरमा पढ्दैन छोरीले संस्कृत त पढिहालिन् होइन, अब सँगैको दादा हो के अरे सायद होइन, दाजु विदेशमा हुनुहुन्छ होइन, IT engineer पनि हुनुहुन्छ क्यारे होइन, त्यत्रो परिवार, अब छोरी त हुर्कियो, अब कतै भनेर बस्ने भइन् भनेर कतै दादाले कतै कुनै बेला अथवा बाबाले कतै मम्मीले कतैले इष्टमित्र कसैले कसै भन्नुहुन्न, के भन्नुहुन्छ?
दिदी, बाबा मम्मी दिदी दाइले चाहिँ मलाई केही पनि भन्नुहुन्न, कथा भन्नुपर्छ भनेर अझ प्रेरणा दिनुहुन्छ। मलाई कुनै पनि जिज्ञासा लाग्यो भने दाइलाई गएर सोध्छु, दाइ यो कसरी प्रनाउन्स गरिन्छ भनेर। दिदीले पनि मलाई एकदमै नै हौसला दिनुहुन्छ, गर्नुपर्छ। आजकलको युवाहरूलाई डिप्रेसनहरू यस्ता विभिन्न खालका रोगहरू छन् जुन रोगको केही महत्त्वै छैन, कस्तो खालको रोग हो त्यो डिप्रेसन, त्यस्तो रोगहरूलाई मेरो बाणीले, मेरो शब्दले, मैले बुझेको ज्ञानले हटाउन सकियो भने एकदम उत्कृष्ट हुन्छ भनेर दिदीले पनि मलाई एकदमै नै मोटिभेट गर्नुहुन्छ, हौसला दिनुहुन्छ।
हो।
बाबा आमाले त झन् हरेक समयमा मोटिभेट गर्नुहुन्छ, तर बाहिरका केही व्यक्तिहरूले चाहिँ यस्तोमा के लाग्या होला, यस्तोमा लागेर के हुन्छ होइन भन्ने चाहिँ तर्कहरू दिनुहुन्छ र म उहाँहरूलाई चाहिँ एकदमै नै शान्त भएर सम्झाउने प्रयास गर्छु र प्रयास गर्ने क्रममा पनि नसम्झेपछि धन्यवाद भन्छु, हिँड्छु।
भनेपछि पहिलो पाठशाला घर रहेछ होइन।
एकदम
अब त्यो पाठशालाबाट विश्वविद्यालय बन्न खोजेर साथीहरू त विश्वविद्यालय भए होइन। विश्वविद्यालयमा विभिन्न सङ्क्रायहरू पनि हुन्छन् होइन। अब कतिले यहाँले लिएको बाटो ठिक छ भन्ने पढेका साथीहरूले त ठिकै भनेर बुझ्नु होला। अब अर्को सङ्ग्रहले बुझ्नेहरूले चाहिँ होइन यो त विज्ञान सम्मत भएन भनेर बुझ्नुभयो कि हो कि के हो, त्यस्तै हो?
हुनसक्छ, तर विज्ञान सम्मत गीता चाहिँ एकदमै छ। गीताका हरेक कुराहरू साइकोलोजिकल छन्, फिलोसोफिकल छन् र साइन्टिफिक छन्, लजिकल छन्। सायद बुझ्न कठिन भएर हो व्यक्तिहरूले गीतालाई महत्त्व नदिनु भएको, तर गहिरो अध्ययन गर्ने हो भने, राम्रोसँग अर्थ बुझ्ने हो भने अहिलेको आधुनिक शिक्षाभन्दा गीता सर्वोत्कृष्ट छ।
गीता उत्कृष्ट छ होइन? त्यसैले त जननी भाषासँग पनि यसको सम्बन्ध छ, त्यही होला होइन? जस्तो देवीजी, मैले अलिकति बुझ्न खोजेँ, अझै पनि गहिरिन सोधौँ, दर्शकहरूले अलिकति देवीजीलाई ल्याएको बेलामा सोध्ने कुरो नसोधेर के के कता कता सोधिरहेको भनेर पनि भन्नु होला होइन? भनेपछि जसरी मैले यो मेरो हातमा गीता छ होइन, यहाँ गीतामा भगवान श्रीकृष्णको यो तस्बिर पनि छ होइन, यो विश्व ब्रह्माण्डका सबै चिजहरू देखिन्छ, आहा गर्दा विश्व नै देखाइदिनुहुन्छ। के रहेछ यसको वस्तु चाहिँ?
भगवान नै विश्व हो, भगवानद्वारा नै विश्व रचिएको भएर भगवान पूर्ण हुनुहुन्छ।
भगवान पूर्ण हुनुहुन्छ, मनुष्य त्यसको अंश धारण गर्न शक्ति राख्दैन, के भन्नु बुझ्ने?
हजुर, होइन, मान्छे आत्मा हो, भगवान परमात्मा हो।
ओ हजुर, भनेपछि परमात्मालाई चाहिँ सबभन्दा छिटो बुझ्ने माध्यम चाहिँ कलीमा के हुन्छ, यस पनि भनिदिनुहोस् न अलिकति।
भगवानको नाम र गीता।
ए भगवानका विभिन्न नामहरू होइन, सन्तान जन्मिन्छन् राम भनिदेऊ, सन्तान जन्मिन्छ कृष्ण भनिदेऊ, बलराम भनिदेऊ, भगवान शिव भनिदेऊ होइन।
हजुर,
यहाँ त अहिले त डेभिड रे, सेमी रे, के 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 होइन, श्रीमान र श्रीमतीको नामको एक एकवटा अक्षर झिकेर त्यो पनि नाम बन्दो रहेछ। नभए विदेशी यसो कुनै एउटा मन परेको नायकको नाम पऱ्यो भने त्यो पनि भन्दा रहेछन्। भनेपछि भगवानको भाव चाहिँ नाममै मात्र भइदियो भने पनि ठिक हुन्छ भन्न खोज्नुभयो हो।
एकदम
मैले कसरी गलत बुझेँ?
होइन, सही बुझ्नुभयो।
जस्तो मैले अलिकति देवीजी, जसरी मैले गीताको त्यति धेरै अध्ययन त गरेको छैन, तर गीताभित्रको सारवस्तुका कुराहरू अब जस्तो यहाँकै पिताजीले जुन गीता वितरण गर्नुभएको छ मेरो हातमा आइपुगेको छ, मैले पाएको पनि छु होइन।
हजुर,
र त्यो गीता जति मैले पारेँ अरू गीताहरू लिएर मैले पढ्थेँ त्योभन्दा अलिक फरक पृथक छ, अलिक छिटो बुझिन्छ यसबाट भन्ने जस्तो लाग्छ होइन। अब तपाईँहरू जस्तो युवाहरू पनि आउनुभएको छ, तपाईँहरूमा मैले अहिले देखेँ तपाईँसँग भाव छ, समर्पण छ, सबै कुरा छ, मैले गर्नुपर्छ, यो चिजलाई जोगाउनुपर्छ भनेर आउनु भएको छ होइन। म पाश्चात्य भन्दिनँ, म अङ्ग्रेजी पढेको पनि पढ्नुपर्छ भनेर भन्नुभएको छ। भनेपछि बुझाइ, पढाइ, सोचाइ र गीता, यी चार चिजको तात्पर्यता के रहेछ?
बुझाइ, पढाइ, सिकाइ र गीता भनेको सबै कुरा हो। गीता पढेपछि हरेक समस्याको समाधान प्राप्त हुन्छ र गीता अझ गहिराइमा पढ्ने भने समस्या नै आउँदैन।
आउँदैन।
एकदम।
जस्तो यो गीता, यदि शब्द त एकदमै सटिक शब्द छ गीता होइन, हेर्दा त अरू केही पनि छैन नि, यसका भावातीत शब्दहरू भनेको गीता होइन। तर गीताभित्र यति धेरै चिज लुकिएको रहेछ, किन हामीभन्दा अग्रजहरूले नभनिदिएर वा तपाईँभन्दा अग्रजहरूले नभनिदिएर वा अहिले गेरुवा वस्त्र लगाएर व्यापार गर्न आएकाहरूले नभनिदिएर के लाग्छ?
गीता भन्नुपर्ने मान्छेहरूले भन्नुभएको थियो पहिलादेखि नै। ऋषिमुनिहरूले, योगीहरूले, सन्यासीहरूले, महत्त्वपूर्ण व्यक्तिहरूले हामीले लिन नसकेको भन्न चाहिँ उपयुक्त हुन्छ।
लिन सकिएन।
हामीले लिन सकिएन। बिचमा
अब लिनको लागि के गर्नु पर्ला? मैले अलिकति यसको सार वस्तुतिरै जान खोजेँ, के लाग्छ?
यसलाई गीतालाई लिनको लागि सर्वप्रथम मौन बस्ने, शान्त बसेर सोच्ने कि गीता के हो, त्यसपछि कथा सुन्ने, प्रवचन सुन्ने, गीताको बारेमा सुन्ने, मोबाइल हुन्छ हातमा, युट्युबमा गीताको बारेमा सुन्ने, भगवानको नाम सुन्ने, सन्यासी योगीहरूको सङ्गत गर्ने, ठुल्ठुला आदरणीय व्यक्तिहरूको सङ्गत गर्ने जसलाई गीताको बारेमा थाहा छ, जो भगवान, जो भगवत प्राप्तिको मार्गमा हुनुहुन्छ उहाँहरूसँग सङ्गत गर्ने।
ए हजुर,
त्यस्तो गरेपछि पक्कै पनि सहज हुन्छ।
पक्कै गीता पाइन्छ, पक्कै गीताको सार वस्तुमा पुगिन्छ। एकैछिनमा आउनेछु। उद्धव सर, यति ठुलो रत्न घरमा तयार गर्नुभएको छ, गर्वले छाती फुल्छ है?
होइन, त्यसो भन्दा पनि एउटा अभियान छ, जुन अभियान चाहिँ के छ भने आँखाको भाव, मनको भाव, आत्माको भाव र यो देशमा खाँचो के छ भन्ने कुरा हो। विश्वविराट ज्ञान आश्रमले जुन अभियानजीबाटै सुरु गरौँ, हाम्रा कैयौँ व्यक्तिहरू हुनुहुन्छ, हाम्रा वेदप्रसाद पन्थजी हुनुहुन्छ, शालिग्राम उपाध्याय घिमिरेजी हुनुहुन्छ, त्यसै गरिकन सत्यवती अर्यालजी हुनुहुन्छ, डाक्टर बद्री पोखरेल हुनुहुन्छ, 18 पुराणको सर्जकहरू, उहाँहरूले सिकाउनु भएको पाठ हो यो। हाम्रा ऋषिमुनिहरूले सिकाउनु भएको पाठ हो यो। किनकि एउटा रत्न घरमा जन्मिनुभन्दा पनि उहाँको भाग्यमा पनि त त्यस्तै थियो नि, त्यो मैले चाहेर मात्रै हुने कुरा होइन नि त, होइन?
ए हजुर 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 हजुर।
उहाँको भाग्यमा पनि परमात्माको चिन्तन, उहाँको मनमा पनि परमात्माको वास, उहाँको मस्तिष्कमा पनि भगवान कृष्णको एउटा आशीर्वाद, त्यो भएको कारणले गर्दा उहाँले पनि यो क्षेत्रमा आउनुभयो। यसको लागि त मेरो छोरी पुत्री भएर मात्रै मैले भनेको होइन कि समाजलाई एउटा उदाहरणीय व्यक्ति बन्नुपर्छ भनेर पहिलेदेखि सिकाइरहेको चिज हो। त्यसकारण हाम्रो समाजलाई कता लाने भन्ने कुरो चाहिँ नयाँ पुस्तालाई पनि हामीले त्यो बाटोमा हिँडाउनुपर्छ। आज अघि हजुरले भनिरहेको कुरामा हाम्रा शिक्षा कस्ता छन्, शिक्षा नीतिहरू कस्ता छन्, हामीले गर्ने कार्यहरू कस्ता छन्, हाम्रो संस्कृतिलाई कसरी उजागर गर्नुपर्छ, हाम्रो सभ्यतालाई कसरी उजागर गर्नुपर्छ।
डोराउनुपर्छ।
जस्तै योगीजीले कैयौँ कुराहरू चाहिँ यो ऐतिहासिक शिखरिणी यात्रामा भन्नुभएका कुराहरू छन्, ती कुराहरूलाई हाम्रो समाजमा कसरी लान सकिन्छ यसको बारेमा पनि चिन्तन गर्नको लागि स्वयं हामीले पनि घरमा प्रेरणा दिइरहेका थियौँ। 18 पुराण हामीले प्रकाशन गरिरहँदाखेरि, रामायण महाभारत हामीले प्रकाशन गरिरहँदाखेरि उहाँहरूले पनि हेर्नुभएको त्यो अनलाइन पुस्तकमा चाहिँ उहाँले पनि त्यसलाई नानी यो गरिदिनु भन्दा गरिरहनु भएको, आज गरो भोलि गरो पर्सि गरो, उहाँहरूलाई पनि मनमा पनि त्यो लाग्यो, हाम्रो कामले पनि प्रेरणा दियो र उहाँको मनमा पनि मस्तिष्कमा पनि एक खालको चाहिँ अब मैले समाजको लागि केही गर्नुपर्छ, समाजको काम गर्नको लागि उमेर चाहिँदैन, समाजको काम गर्नको लागि चाहिँ कुनै पनि कुराले छेक्दैन, म समाजको काम गर्छु भनेर उहाँले एउटा अवधारणा ल्याउनु भएको छ कन्या गुरुकुलको।
हजुर।
यो कन्या गुरुकुल चाहिँ कस्तो हुने भनेर उहाँले चाहिँ जुन गर्नुभएको छ, प्रत्येक जिल्लामा एउटा कन्या गुरुकुल अवधारणा उहाँले ल्याउनु भएको छ। हेर्दा समाजले सुन्दाखेरि अहिले गफला जस्तो होला, होइन, काहीँ न काहीँ त्यो नबुझ्ने होला अथवा हामीले बुझाउन नसकेको होला, उहाँको अवधारणालाई हामीले पनि साथ दिनुपर्छ भनेर अगाडि बढेका हौँ, होइन। त्यसकारण एउटा यत्रो आत्मामा उहाँको अभियान, घिमिरेको आत्मामा देवी अभियान हुनु, उहाँको मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, होइन, हृदयमा एकदम आनन्द हुनु चाहिँ यो परमात्माको कृपा हो।
कृपा हो है। भनेपछि यो कृपाको कुरा पनि यहाँले दर्शाउनु भयो होइन, साँच्चै है। मैले अघि पनि भने देवीजी जस्तो व्यक्तित्व राष्ट्रले चाहिन्छ, अझ राष्ट्रभन्दा माथि उठ्यो भने विश्वले खोजिरहेको छ यतिखेर होइन। जहाँ यो धर्म बुझाइदियोस्, यहाँको हाम्रो परम्परा सनातन संस्कृति बुझाइदियोस्, सनातनभित्रका अनेक पद्धतिहरूको बारेमा जानकारी होइन, देशभर नै कन्या गुरुकुलमको निर्माण गर्ने। पक्कै आम दर्शकले हेरिराख्नु भएको छ, बुझ्ने आम दर्शकहरूको काँधको जिम्मेवारी पनि हो। धर्म संस्कृतिका कुराहरू पनि छन् यहाँ, धेरै कुराहरू छन्। जस्तो मैले यतिखेर अलिकति फेरि पनि जोडेँ उद्धव सर, जो यहाँले यति धेरै कुराहरू पुस्तक प्रकाशन गर्नुहुन्छ, आफै वितरण गर्नुहुन्छ, कतिखेर त भन्नुहुन्छ म हकर है पनि भन्नुहुन्छ बेला बेलामा होइन। जीवन यति साधकी जीवन जिउनु भएको छ, यो साधकी जीवनभित्र यस्ता चिजहरू आउने रहेछ के हो?
होइन, मैले जुन पेसा सुरु गरेँ 2050 सालबाट मैले पत्र पत्रिका बिक्री वितरण गर्ने काम गरेँ। मलाई आफूलाई हकर भन्न मैले त्यस्तो हिचकिचाउनु पर्दैन नि त, होइन। मेरो आफ्नो काममा त्यो जुन सुरुमा मैले काम गरेँ त्यो काममा त म सन्तुष्ट छु नि त। त्यही कामबाट, त्यही पत्र पत्रिका बिक्री गर्ने कामबाट आज मैले पब्लिकेसन हाउस सुरु गरेको छु, कम्पनी सुरु गरेको छु। यो 18 पुराणको, 4 वेदहरूको, 6 शास्त्रहरूको, उपपुराणहरूको, उपनिषदहरूको, रामायण महाभारतहरूको नेपालीमा सरल भाषामा पढ्नको लागि हामीले प्रकाशन गरेका छौँ। किनकि यो प्रकाशन किन गरियो भन्दा सामान्य हाम्रा छोरीहरू जस्ता, हाम्रा बाबुहरू जस्ता सबैका नानी बाबुहरूले पनि सामान्य भाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषामा पनि हाम्रा साहित्यहरू पढ्नुहोस् भनेर त्यो प्रकाशन गरे। मलाई आफूलाई त्यो गौरव लाग्छ, म हकर भन्छु म आफूलाई, किनकि म सबैजना जसले उत्पादन गर्छन् ती सबै हकरहरू हुन्। हेर्नुहोस्, व्यक्तिको नाम नलिउँ, जसले बिग हाउस भनिन्छ, बिग हाउसका मान्छे पनि हकर हुन्। किनकि कुनै पनि चिज उत्पादन गरिन्छ भने त्यो बिक्री नगरिकन त आर्जन हुँदैन।
आर्जन हुँदैन।
त्यसकारण बिक्रीकर्ताहरू जो जो हुनुहुन्छ ती सबै हकरहरू हुनु। म भन्न हिचकिचा होला, एउटा पत्र पत्रिका बेच्ने व्यक्तिबाट मैले आफ्नो क्यारियर सुरु गरेको हुँ भने करियरलाई चाहिँ उच्च स्थानमा राख्नको लागि आज चाहिँ
भनाइ नै छ त। हिजोसम्म दलाल भन्थे होइन, यो दलाल भनेको भाषा चाहिँ खराब भयो भने बोकर भन्दा ब्रोकर भन्दा चाहिँ उहो यो चाहिँ गर्व लाग्यो, तर भाषा त उही हो नि होइन र।
एउटै हो।
भनेपछि यात्रा जता भए पनि सुरुवात त्यहाँ हो।
जहाँ सुरुवात हाम्रो धरातल छ त्यो धरातल चाहिँ हामीले बिर्सिनु हुँदैन। हाम्रा सबै गङ्गाहरू पवित्र छन्। यी गङ्गाको प्रचार गर्नुपर्छ। यी गङ्गाको प्रचार कहाँ गरिएको छ भने पुराणमा गरिएको छ।
जस्तो आज धेरै किताबहरू पनि ल्याउनु भएको छ, किताबको बारेमा यसो उचालेर हेरौँ न, दर्शकहरूलाई पनि देखाइदिनु होला यहाँले।
अब यो चाहिँ हाम्रो स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड, हिमवत खण्ड छ।
हजुर
त्यसकारण नेपाल महात्म्य छ, पशुपति महात्म्य छ, पशुपति पुराण छ, स्वयम्भू पुराण छ, लगायत लिङ्ग पुराणहरू 18 पुराण पनि छन्। यसका उपपुराण औपपुराणहरू पनि छन् कि। त्यसकारण यो चाहिँ जुन अरू हाम्रो छिमेकी राष्ट्रबाट चाहिँ हाम्रो यो चिजलाई चाहिँ गुमनाम पारिएको थियो है।
हजुर हजुर
यो गुमनाम पारिएको चिजलाई चाहिँ धेरै चिज गुमनाम पारिएको थियो। जस्तो हाम्रो चाहिँ चारवटा हाम्रो यो स्कन्द पुराणको चारवटा भाग गुमनाम पारिएको थियो। जस्तो हिमवत खण्ड एउटा है, अर्को चाहिँ हाम्रो अम्बिका खण्ड भन्छ है, अर्को सरयू खण्ड, अर्को रेवा खण्ड भन्छ।
हजुर
यी खण्डहरू चाहिँ गुमनाम पारिएको थियो। गुमनाम पारेका चिजहरूलाई चाहिँ हामीले डाक्टर बद्री पोखरेलको पुनर्अनुवाद, त्यसकारण वेदप्रसाद पन्थको सम्पादन, शालिग्राम उपाध्याय घिमिरेको चाहिँ अभियान सुरु भएको छ। त्यसै गरी म चाहिँ एउटा हकर भन्छु, त्यसैले म हकर भन्छु, किनकि यहाँ मैले थोरै समाजमा कागजको पैसा लिएर मैले बिक्री पनि गर्छु, मैले दान पनि गर्छु। यो मात्रै होइन, हामीले चाहिँ 1 करोड गीतादान अभियान सुरु गरेका छौँ।
हजुर हजुर
यो एउटा टिमवर्क हो, विश्व विराट ज्ञान आश्रमको टिमवर्क हो। यहाँहरू पनि यो अभियानमा जोडिनुहोस्, किनकि यो कुनै व्यक्तिको अभियान होइन, समाजको अभियान होइन, राष्ट्रको अभियान होइन, विश्वको अभियान हो। यो समाजलाई समुन्नत बनाउने हो, समाजलाई ज्ञानी बनाउने हो। आज संसारका कैयौँ देशहरूमा युद्ध भइरहेछ, तर नेपालमा सधैँ शान्ति छ नि, किनकि केही बेला अशान्ति गरे, तर के भने हामीले गरेको यज्ञ, हामीले गरेको प्रवचन, हामीले गरेको दान, हामीले गरेको चाहिँ सम्मान, हामीले चाहेको संस्कृतिको यो व्याख्या, हाम्रा भएका देवी देवताहरूको यो प्रखर एउटा आत्माले नै, परमात्माले नै, त्यो मनले नै हाम्रा यो समाजमा चाहिँ कुनै पनिका द्वन्द्व भएका छैनन्। अहिले
जस्तो यहाँले हनुमान चालिसा पनि ल्याउनु भएको रहेछ होइन, मैले देखिरहेको छु। यो कवच पनि भनिन्छ क्यारे अझ मानिस जीवनको।
यो चाहिँ एउटा हनुमान चालिसा हामीले चाहिँ मूल नेपाली र रूपान्तरण गरेका छौँ। यसमा चाहिँ सामान्य विद्यार्थीहरूको लागि पनि के, सामान्य विद्यार्थीहरूको लागि नेपालीमा चाहिँ मूलमा छ पहिला, त्यसपछि अङ्ग्रेजीमा हामीले बनाएका छौँ र नेपाली रूपान्तरण है तीन तहमा छ।
ओहो, तीन तहमा रहेछ।
किनभने अहिले अङ्ग्रेजीको राम्रो जुन बजारमा चलिरहेछ भाषा अङ्ग्रेजीको, अन्तर्राष्ट्रिय भाषा भनिन्छ।
हजुर हजुर
अन्तर्राष्ट्रिय भाषा हामीले जे बनाए त्यो हुन्छ। आज नासामा चाहिँ संस्कृतलाई अन्तर्राष्ट्रिय भाषा बनाइरहेछौँ।
हजुर,
वैज्ञानिकहरूले संस्कृतलाई अन्तर्राष्ट्रिय भाषा बनाएका छन्। हामीले चाहिँ संस्कृतलाई चाहिँ विभिन्न प्रकारका मोडेर तोडमोड गरेर कसरी हुन्छ पढ्नै हुँदैन भनेर अफ्रिम भनेर आएका थिए।
पढ्नै हुँदैन भन्छन्, कहाँ पढ्ने, यो त बाहुनको भाषा हो, यो ब्राह्मणको भाषा हो, यो भाषाले त हाम्रो मौलिकता सकिन्छ होइन, त्यसो पनि भन्छन्।
केही मान्छेहरूले त केही वर्ष अगाडि त अफ्रिम, संस्कृत भनेको अफ्रिम हो, यो भाषा पढ्नु हुँदैन, यो भाषा हाम्रो होइन भनेर भने, किनकि त्यसका देशद्रोहीहरू हुन्, आतङ्कवादी हुन् त्यसले भने। जसले संस्कृत भाषा पढ्नु हुँदैन भने, जान्नु हुँदैन भने, पढाउन उ गरे, हाम्रा किताबहरू च्यातिए, त्यस्तालाई आतङ्कवादी भनिन्छ।
भनेपछि उद्धव सर, यो सबै पुस्तकहरू हामीले पशुपति महात्म्यको जुन पशुपति भुवनेश्वरी नासल चोकमा रहेको शङ्कराचार्य मठसँगै यो एउटा किताब किन्दा एउटा फ्रीमा पनि पाउँछ क्यारे, त्यो अरू पुस्तकहरू होइन, यो पहिलो रहर पो छ।
हामीले यसपालि एउटा अभियान ल्याएका छौँ। आदरणीय हाम्रा दर्शकहरूलाई, हाम्रा पाठकहरूलाई पनि भन्नुपर्छ, 1 करोड गीतादान महाअभियान हामीले निःशुल्क वितरण गर्छौँ। यहाँहरूले कुनै सेवा दिनु पर्दैन।
हजुर,
र केही पुस्तकहरूमा चाहिँ हामी थोरै कागजको पैसा लिन्छौँ। एउटा पुस्तक किन्दाखेरि अर्को पुस्तक हाम्रो तर्फबाट उपहार। जस्तै हजुरको हिमवत खण्ड यहाँले किन्नुभयो भने हामीले हाम्रो अर्को पुस्तक चाहिँ हामीले उपहार दिन्छौँ यहाँलाई, किनभने हाम्रो तर्फबाट पनि दान गर्नु पर्यो नि।
अर्को कुनै किन्न पाउनु भयो। भनेपछि यो व्यापार होइन।
नै यसलाई चाहिँ हजुरको यो व्यापार जुन सम्झिनुहुन्छ यहाँहरूले त्यो होइन। गीता व्यक्ति व्यक्तिको घर पुर्याउन हाम्रो एउटा अभियान हो। गीता हामी निःशुल्क दिन्छौँ।
ठिक छ, यो अभियान यहाँको सार्थक बनोस्। हामीलाई समयले पनि अलिकति डाँडा काट्दैछ। म फेरि देवीजीतिर आएँ। देवीजी, तपाईँको प्रवचन सुन्न आउने आम दर्शकहरूलाई के भन्नुहुन्छ अथवा भक्तजन, तपाईँका भक्तजनहरू के भन्नुहुन्छ?
प्रवचन सुन्न आउनुहोस्, दान गर्नुपर्छ भनेर नआउनुहोस्। जुन द्रव्य दान गर्नुपर्छ भनेर आउनुहुन्छ हजुरहरू, त्यो नआउनुहोस्। दान भनेको द्रव्य दान मात्रै होइन, दान अनेक थरीका हुन सक्छन्। स्वयं सेवा गर्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ भएका सानतिनो कार्यहरू गर्न सक्नुहुन्छ। र प्रवचन सुनेर म त्यहाँ गएर नाच्छु, रमाइलो गर्छु, टिकटक बनाउँछु, फोटो बनाउँछु, म सम्मान प्रशंसा प्राप्त गर्छु दान गरेपछि भनेर नआउनुहोस्। मेरो अज्ञानलाई हटाएर ज्ञान बाल्छु, त्यो अन्धकारलाई हटाएर उज्यालो दिन सकौँ र मैले पनि सकौँ र हजुरहरू पनि दिन सक्नुहोस् भन्ने भावनाका साथ, भन्ने माइन्डसेटका साथ हजुरहरू आउनुहोस्।
भनेपछि आउन चाहिँ आउनुहोस्, तपाईँको भाव ल्याउनुहोस्, तपाईँ भित्रको विकृति चढाउनुहोस्, विसङ्गति चढाउनुहोस्, तपाईँको अहमता चढाउनुहोस्, अहङ्कार चढाउनुहोस्, त्यही होइन। जस्तो तपाईँको युवा पुस्ताहरूलाई त्यहाँसम्म आउनको लागि होइन, ल छिटो हुन्छ छिटो आउनुपर्छ भन्ने पनि त होला नि है, के छ? आउनै पर्छ, छिटै आउनुपर्छ, अहिले नसुने कहिले सुन्ने, आज नगरे कहिले गर्ने, हामीले नभने कसले भन्ने भन्ने पनि त होला नि होइन, के छ?
आजको युवा पुस्ताले गीताको प्रवचन, पुराणहरूको प्रवचन सुन्न अति नै आवश्यक छ, किनभने हाम्रो धर्म संस्कृतिबारे युवाहरूलाई थाहा नै छैन। मेरो विद्यालयको कुरा गर्ने हो भने पनि मैले मेरो विद्यालयमा चाहिँ गीता लगेर बाँड्थेँ कि साथीहरू गीता पढ, हनुमान 10 सकाएर बसेको।
ए अहिले कतिमा पढ्दै हुनुहुन्छ? ए भनेपछि अब कलेज लाइफ सुरु गर्न लाग्नुभयो।
हजुर हजुर। स्कुलमा विद्यालयमा लाँदाखेरि पनि अब हनुमान चालिसा पढ, गीता पढ भनेर बाँड्थेँ। अनि साथीहरूले सोध्थे कि के हो यस्तो, के गरिरहेको छस् तैँले, यस्तो गर्ने होइन भन्थे। अनि त्यसपछि उनीहरूलाई सम्झाएपछि उनीहरूले बुझ्थे। अनि मैले जानेको बुझेको र विद्यालयमा पनि सिकाउँथेँ। यस्तो हो।
तपाईँको अभियानमा देवीजीकै सँगै चाहिँ कति साथीहरू पछि पछि पछ्याइरहनु भएको छ?
त्यस्तो आधुनिक विद्यालयको त हतपति विद्यार्थीहरू पछ्याउनु भएको छैन, तर केही केही व्यक्तिहरूलाई चाहिँ गीत हनुमान चालिसा दिएको थिएँ मैले केही साथीहरूलाई, उनीहरू अहिले पनि निरन्तर हरेक दिन पाठ गर्छन्। त्यो मेरो लागि सौभाग्यको कुरा हो, गौरव।
कवच भन्छन् होइन?
हजुर,
भनेपछि चाहे परिवर्तन गर्न सकिँदो रहेछ।
एकदम।
तपाईँको कथा सुन्न दर्शकहरूलाई पनि मेरो फेरि पनि आग्रह छ, पशुपति क्षेत्रको भुवनेश्वरीको नासल चोक शङ्कराचार्य मठ अगाडि भोलिबाट 31 गतेसम्म देवीजीलाई साक्षात रूपमा भेटेर पनि यहाँले कथा श्रवण गर्न सक्नुहुन्छ। उहाँको आवाज मात्रै होइन, सँगै बसेर कथा तपाईँले सुन्ने, उहाँलाई आफ्ना कुराहरू लागेको कुरा पस्कन पनि सक्नुहुन्छ, आउन सक्नुहुन्छ। अब यहाँले आए जस्तै अनुकूलताको त्यो समय र अनुकूलता रह्यो भने पक्कै पनि साक्षात्कार गर्ने अवसर पनि मिल्छ, आउनुहोला। र अन्त्यमा छु म, के भन्नुहुन्छ?
जुन कार्य हामी गर्दैछौँ, जुन समाजले जुन कार्य गर्दैछ, अहिले पशुपतिनाथ धामकै हामी विशेष चर्चा गरौँ। फेरि पनि जाँदा जाँदै पशुपति क्षेत्र विकास कोषले जुन अहिले पशुपति क्षेत्र धामलाई चाहिँ कुरूप बनाइरहेको छ, यो कुरूप चाहिँ उहाँहरूले बनाउनु हुँदैन। त्यहाँका धेरै समस्याहरू छन्। त्यो भनेको एउटा चाहिँ माग्नेहरूको पनि समस्या छ, त्यसको समाधान गर्नुपर्छ, माग्नेहरूको पहिचान गर्नुपर्छ। पण्डितजीहरूको समस्या छ, त्यो समस्या पनि पहिचान गर्नुपर्छ। त्यसै गरिकन गौशालाको समस्या छ, त्यो समस्या पनि उहाँहरूले पहिचान गर्नुपर्छ। र अहिले जुन पशुपति धाममा श्रावणी मेलामा भोले बाबाको यो कृपाले श्रावणी मेलामा धेरै पसलहरू थापिएका छन् कैयौँका, यी पसलहरू किन थापिएका हुन् पशुपति क्षेत्र विकास कोषले यसको बारेमा पनि चिन्तन गर्नुपर्छ। त्यसकारण व्यापारी नबन, व्यापारीहरूलाई नदेऊ, को व्यापारी हो को व्यापारी होइन चिन्तन गर।
व्यापारी नबन।
तर अन्तिममा पनि फेरि भन्छु, गर्नुपर्ने व्यक्तिहरूले नगरेको कारणले गर्दा नगर्नुपर्ने व्यक्तिहरू यसरी सलबलाइरहेका छन्। यस्ता व्यक्तिहरूलाई बेलैमा रोक्न सकिएन भने, यस्तो प्रविधिलाई बेलैमा रोक्न सकिएन भने, यस्तो पहिचानलाई बेलैमा रोक्न सकिएन भने आउने आउने हिन्दू समाजले, हामी हिन्दू समाजलाई, हाम्रो सनातनी समाजलाई चाहिँ हामी टिकाउन सक्दैनौँ। यसमा बेलैमा सबै पक्षको चिन्तन होस्, सचेतना होस्।
हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
देवीजी, म अन्त्यमा छु होइन, छोटकरीमा भन्नुहोस्, अन्त्यमा तपाईँका शुभेच्छकहरू, तपाईँका भक्तजनहरू तपाईँको आवाज सुनेर यो दुनियाँ अब ओहो कति छिटो जानु पर्यो, छिटो जानु पर्यो होइन, देवीजीले त 1 गते बोलाइसक्नु भयो भन्नेहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
सबैजना पशुपतिमा आइदिनु होला, कथा सुनिदिनु होला, आफ्नो ज्ञान बढाउनु होला र अन्धकारलाई हटाउनु होला भन्न चाहन्छु।
हस्, यहाँ दुवैलाई समय दिनुभयो, यहाँलाई उहाँहरू आभारी छौँ र भोलिका दिनहरूमा पनि पक्कै बागमती टेलिभिजनले यहाँहरूको समूह उपस्थिति पाउनेछ। दर्शकवृन्द, आजको उपस्थितिमा विशेष गरी भन्नुपर्दा 15 वर्षीय कथावाचिका हामीसँग अभियान देवीजी जोडिनु भएको थियो र उहाँका पिता उद्धव घिमिरेजी पनि हुनुहुन्छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, पुस्तक प्रकाशन गर्नुहुन्छ, आध्यात्मिक पुस्तकको दुनियाँमा उहाँको अब्बल क्षेत्र छ। त दर्शक, यो बीचको यहाँहरूको बीचमा के कस्तो रह्यो, आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो, कार्यक्रमको बारेमा आफ्ना अमूल्य सुझावहरू राखिदिन अनुरोध गर्दै यो कार्यक्रम विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रयासमा सञ्चालित छ।
यहाँहरूसँगै यहाँहरूको छरछिमेकको हुने विभिन्न धार्मिक गतिविधिहरू पनि यहाँले हामीलाई सम्प्रेषण सूचना दिनुभयो भने पक्कै हामी यहाँहरूको माझमा आइपुग्नेछौँ। यति प्रतिबद्धता व्यक्त गर्दै भोलि साउन 1 गतेबाट 31 गतेसम्म पाशुपत क्षेत्रको भुवनेश्वरी नासल चोकमा हुने पशुपतिनाथको इतिहासको पहिलो ऐतिहासिक श्रीपशुपतिनाथ महात्म्य कथा सहितको महाअनुष्ठान 2082मा सपरिवारमा चुलै निमन्त्रणा दिँदै कार्यक्रमबाट आजका अतिथिसँगै म सागर थापा पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
श्री पशुपतिको इतिहासमा पहिलो पटक ऐतिहासिक श्रीपशुपतिनाथ महात्म्य 2082।
यही श्रावण 1 गतेदेखि 31 गतेसम्म पाशुपत क्षेत्र भुवनेश्वरमा।
अनेक दान एक समान भन्ने उद्देश्य सहित शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत, श्री राम कथा सहित धार्मिक प्रवचन, भजन कीर्तन।
आयोजक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, नेपाल सनातन बोन झाँक्री संघ, करौली शंकर पूर्वज मुक्तिधाम नेपाल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति।
सहकार्य श्री हिन्दू प्रतिष्ठान नेपाल तथा श्री पशुपति सेवा विकास संस्था।